के उचित हो डिआइओले यसरी न्युज बनाएर गभर्मेन्टको अफिसियल पेजमा हाल्नु? आज डिस्ट्रिक्टको डिआइओ, डिस्ट्रिक्ट इन्फर्मेसन अफिसरमा यति ज्ञान पनि नआउनु अनि साथै उहाँको गभर्मेन्ट अफ सिक्किमको अफिसियल पेजमा यो पब्लिस हुनु भनेको एउटा स्कुलको देन्तामको PM Shri government senior secondary स्कुलको उहाँहरूले त्यहाँनिर सेन्टेनरी इयर सेलिब्रेसन गर्नुहुँदै थियो र हिजो मात्रै पनि मुख्यमन्त्री महोदय पनि त्यहाँ गएर आउनुभएको जस्तो मलाई लाग्यो, कहीँ न कहीँ देख्दै थिएँ मैले। र त्यो स्कुलमा केही दिन अगाडि एसकेएम पार्टीको युथ प्रेसिडेन्ट लाक्पा मोक्तान जानुभएको रहेछ मुख्य अतिथिको रूपमा। र मुख्य अतिथिको रूपमा उहाँ जाँदाखेरि स्कुलले बोलायो एउटा, उहाँ चाहिँ गभर्मेन्टको कहीँ पनि गभर्मेन्ट फङ्सनरी छैन, गभर्मेन्टमा कहीँ पनि उहाँ छैन र उहाँ चाहिँ गभर्मेन्टको पार्ट होइन, हिस्सा होइन, तर पनि स्कुलले बोलायो। उहाँ चाहिँ एउटा पोलिटिकल पार्टीको युथ प्रेसिडेन्ट मात्रै हो। र यो पनि आज कहीँ न कहीँ स्कुलका अभिभावकले, स्कुलको शिक्षकहरूले, प्रिन्सिपलले यो कुरा पनि बुझ्न जरुरी छ। र स्कुलमा पोलिटिकल लिडर्सलाई ल्याएर कार्यक्रम गर्नु उचित हो के त भन्ने कुराहरू यो कुरा हो। तर स्कुलले बोलायो, लग्यो, उहाँलाई चिफ गेस्ट गयो है, उहाँ पनि गयो, बोलाएपछि जानै पर्छ, गयो, जानुसम्म ठिकै हो। तर सिक्किम गभर्मेन्टको अफिसियल पेजमा, फेसबुक पेजमा डिआइओ गेजिङले है रिपोर्ट गरेर डिआइओ गेजिङको रिपोर्टलाई चाहिँ गभर्मेन्टको अफिसियल पेजमा नै यो पब्लिस गर्नु कि state level youth president Lakpa Moktan ब्राकेटमा Jojo graces the occasion as chief guest on day 2 centenary celebration of PM Shri Government Senior Secondary School Dentam भनेर डिआइओले न्युज बनाए। के उचित हो डिआइओले यसरी न्युज बनाएर गभर्मेन्टको अफिसियल पेजमा हाल्नु? यो पनि डिआइओले पनि कुन हदसम्म चम्चागिरी गर्ने अघि, यो पनि अब यो त एक्सेसै भयो नि त एउटा पोलिटिकल पार्टीको अघि, त्यो पनि अब ब्राकेटमा जोजो भनेर है, जोजो भनेको त दाजु हो है, उहाँ लाक्पा मोक्तान हो, तामाङ हुनुहुन्छ, जोजो भन्छ है। अब आफ्नो आफ्नो ल्याङ्ग्वेजमा दाजुलाई के भन्छ त्यही कुराहरू छ भने यसरी गर्नु त गरी आज डिस्ट्रिक्टको डिआइओ, डिस्ट्रिक्ट इन्फर्मेसन अफिसरमा यति ज्ञान पनि नआउनु अनि साथै उहाँको गभर्मेन्ट अफ सिक्किमको अफिसियल पेजमा यो पब्लिस हुनु भनेको चाहिँ यो चाहिँ मिस गभर्नेन्स अघि, कुशासन, सिक्किमको शासन चाहिँ बर्बाद भइसकेको छ। यहाँनिर चाहिँ खालि प्रेज गर्नुपर्ने, एउटा पोलिटिकल पार्टीको नेतालाई, रुलिङ पार्टीको नेतालाई उहाँको प्रशंसा गर्नुपर्ने सबै बाध्यता आइसकेको यो कुराले स्पष्ट भएको छ। र यो व्यवस्था एउटा लोकतान्त्रिक व्यवस्थाको लागि यो चाहिँ अति नै घातक कुरा हो। हेर्दाखेरि सामान्य कुरा लाग्छ, यो त सिम्पल एउटा केही पनि ठुलो कुरा होइन, यस्तो सानो कुरामा किन चाहिँ सिटिजन एक्सन पार्टीले मुद्दा बनाएको भन्ने पनि तपाईँको धारणा हुन सक्छ। तर यो देख्दा सामान्य देखे तापनि यो पछाडिको जो सोच छ, विचार छ, यो चाहिँ चिन्तन योग्य छ, चिन्तनीय छ, सोच्नुपर्छ। अफिसर्सहरूले पनि पार्टी र पार्टीको लिडर्सलाई र आफ्नो सरकारको पार्टीको काम र सरकारको कामलाई छुटाउन सक्नुपर्छ। छुटाउन सक्ने विवेक तपाईँहरूमा छैन भने आज तपाईँहरू यङ अफिसर छ, तपाईँहरू माथि हुँदै जाँदाखेरि सिक्किमको अवस्था कस्तो हुन्छ होला त्यसमा तपाईँले पनि सोच्नु होला। र यस्तो आइन्दा यस्तो गल्तीहरू विभागबाट, सरकारबाट, सरकारी कर्मचारीबाट, अफिसर्सबाट नहोस् भन्ने हामी आशा पनि राख्छौँ।